दर्शकवृन्द, अस्ति बिहिबार बुद्ध जयन्तीको उपलक्ष्यमा प्रदर्शनमा आएको चलचित्र पुजार सार्कीले बक्स अफिसमा आज तेस्रो दिन प्रवेश गरेको छ। चलचित्रले बक्स अफिसमा आज तेस्रो दिनको लागि हिजो दोस्रो दिन एडभान्स बुकिङ निकै राम्रो गर्न सफल भएको थियो। त्यसै कारणले चलचित्रले आज मर्निङ सोदेखि नै हिजोको तुलनामा राम्रो अकुपेन्सी लिएको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ पुजार सार्की चलचित्रको सुरुवाती 3 दिनको अर्ली इस्टिमेट बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले तपाईहरू पनि आर्यन सिग्देल, प्रदीप खड्का तथा पल शाहको डाई हार्ट फ्यान हुनुहुन्छ अथवा पुजार सार्की चलचित्रको डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। दिनेश राउतको निर्देशन त्यसैगरी विकास सुवेदीको लेखन रहेको सोसल ड्रामा जनरमा आधारित चलचित्र हो पुजार सार्की। चलचित्रको शीर्ष भूमिकामा हामीले आर्यन सिग्देल, प्रदीप खड्का, पल शाह, अञ्जना बराइली, परीक्षा लिम्बू लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रमा राजेश श्रेष्ठको छायाङ्कन, भरत रेग्मीको सम्पादन, सुभाष भूषालको संगीत र शिशिर खत्रीको कोरियोग्राफी छ। किङडम नेटवर्कको ब्यानरमा निर्माण भएको चलचित्रको निर्मातामा सुभाष भूषाल हुनुहुन्छ। चलचित्रलाई नेपालभरि रोहित कट्टेल र रत्न श्रेष्ठको कम्पनी आरआर फिल्म्सले वितरण गरेको हो। यस चलचित्रलाई अस्ति बिहिबारदेखि नेपालभरि झण्डै 120 भन्दा बढी सिनेमाघरमा प्रदर्शन गरिएको थियो। चलचित्रले पहिलो दिन मल्टिप्लेक्समा तथा सिंगल स्क्रिनमा राम्रो सोच पाएको थियो। विशेष गरी फर्की फर्की चलचित्र पनि त्यही दिनदेखि प्रदर्शनमा आएका कारण दुवै चलचित्रलाई सोचहरू बाँडफाँड भएको थियो। तर चलचित्रले हिजोबाट कम सोच पाएको छ, किनभने हिजोबाटै नयाँ हलिउड चलचित्र पनि प्रदर्शनमा आएको र केही सोचहरू फर्की फर्कीलाई पनि दिएका कारण पुजार सार्कीसँग अन्य चलचित्रको तुलनामा, अझ भनौँ फर्की फर्की चलचित्रको तुलनामा कम सोच रहेको छ। अहिले सिनेमाघरमा प्रदर्शनरत नेपाली चलचित्रहरूमध्ये फर्की फर्कीसँग सबैभन्दा बढी सोच त्यस पश्चात मात्र पुजार सार्की चलचित्रसँग रहेको छ। दर्शक महानुभावहरू, चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले पहिलो दिन बक्स अफिसमा झण्डै 1 करोड हाराहारीको ग्रस ओपनिङ गर्न सफल भएको रिपोर्ट आएको छ। झण्डै 138 मिनट यानि कि 2 घण्टा 18 मिनट लामो यस चलचित्रले हिजो दोस्रो दिन वर्किङ डे हुँदा पनि स्ट्रङ होल्ड बनाएर राख्न सफल भएको छ। हामीले पाएको इस्टिमेट रिपोर्ट अनुसार चलचित्रले हिजो बक्स अफिसमा दोस्रो दिन लगभग 25 देखि लिएर 30 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको खबर आएको छ। तर चलचित्रले आज तेस्रो दिन भने बक्स अफिसमा हिजोको तुलनामा डबल ग्रोथ देखाउने देखिरहेको छ, किनभने आज तेस्रो दिन शनिबार सार्वजनिक बिदा भएका कारणले र चलचित्रको आजको लागि एडभान्स बुकिङ हिजोदेखि नै निकै राम्रो भएका कारणले चलचित्रले बक्स अफिसमा आज राम्रो कमाई गर्ने प्रक्षेपण गरिएको छ। अझ चलचित्रले आज बिहानैदेखि हिजोको तुलनामा राम्रो अकुपेन्सी पनि लिएको छ। यो चलचित्रले पनि दर्शक र समीक्षक दुवैबाट सकारात्मक प्रतिक्रिया पाइरहेको छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा पनि राम्रो कमाई गरिरहेको छ। अझ यस चलचित्र हेर्ने दर्शकले विशेष गरी अभिनेता प्रदीप खड्काको खुलेर तारिफ गर्नुभएको छ। चलचित्रले जातीय विभेदको कथावस्तु उठान गरेको छ। दर्शक महानुभावहरू, चलचित्रले आज तेस्रो दिन शनिबार बक्स अफिसमा अर्ली इस्टिमेट आँकडाको हिसाबले झण्डै 60 देखि लिएर 80 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अहिलेसम्म यस चलचित्रको निर्माण पक्षले चलचित्रको बजेट पनि सार्वजनिक गरेका छैनन्। बजेट थाहा पाइसके पश्चात हजुरहरूलाई हामी जानकारी अवश्य पनि गराउने नै छौँ। दर्शक महानुभावहरू, हजुरहरूले पुजार सार्की चलचित्र हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभ दिन।